झरीको रातमा रुझेर आउनु।
हेलो, गुड मर्निङ हजुर सबैलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ बिहान बिहानबाट मैले भ्लग स्टार्ट गरेको छु। हाल्नुहोस्, कान्छो छ यहाँ बाथरुममा हात धुँदै, किनभने आज चाहिँ मर्निङ वाक जानु लागेको हामी। बिहान 5:30 बजे बजिरहेछ। अनि म पनि छिटो न हिउँदो आइसक्यो। अनि यिनीहरूको पनि के अरे त्यहाँ गेम प्र्याक्टिस हुन्छ अरे फुटबल स्टेडियममा, हामीसँग हिँड्दै जानु लागेको छ। बिहान बिहान उठेर स्वर पनि भ्यार भ्यार भइरहेछ, मुख मात्रै धोएको छौँ। रेडी हजुर? यहाँ दिजु रेडी भएर यो युन्सो पनि आइरहेछ बिहान बिहान। कहाँ हिँड् जाने अरे तिमीहरू? किन जाने स्टेडियम? फुटबल खेल्न? अनि भरे क्रिकेटमा जाँदैनौ?
भरे अब म त जान्छु।
जान्छु?
भरे बेलुका नि क्रिकेट हान्दिने। बिहान क्रिकेटर, ए बिहान फुटबलर, बेलुका क्रिकेटर।
अँ भन्दैछ, अहिले भ्याउँदैन।
आयो अगुवा छिटो उठ।
1 घन्टा लागिसक्यो बाथरुममा। छिटो हामी गयौँ है लु।
ल गाइज, हामी चाहिँ बिहान मर्निङ वाक हिँड्दैछौँ।
पानी पऱ्यो भने चाहिँ के हुने?
पानी पऱ्यो भने भिजाउँछ, अनि पर्ला पर्ला जस्तो चाहिँ छ।
सन्तरामा
अनि यहाँ चाहिँ हाम्रो कान्छो पनि छ। आज चाहिँ फुटबल खेल्न जाने अरे स्टेडियम।
ढुक्कै हुन्छ त। ल त्यो ब्याग बोक्ला झोला। पानी हेर त भागेको झोला बोक्नुपर्छ भनेर।
तेरो दोस्त माथि पुगिसक्यो।
9 बजी
ना आउँदिनँ,
हिँड्दै आउने।
ओह्रालो आउनु सक्दिनस्।
कसले बोकिदिन्छ त्यो एकछिन बोक्नु, एकछिन एकछिन।
गाइज, यो चाहिँ होइन झोला बोक्नु नसकेर यहाँ हामीलाई दिनु खोज्दैछ।
हामी लिँदैन।
हामी लिँदैनौँ तर 2 केजीको ब्याग हामी लिँदैनौँ, तर आफै हिँड्नुपर्छ होइन।
वेट 2 केजी जति छ। हिँड्न त आफै हिँड्छु नि।
बोक्नु चाहिँ बोक्दिनु। आज चाहिँ खाली खाली छ, हामी अलिकति ढिलो भएर होला। ल गाइज, हामी चाहिँ एक्सर्साइज गरेर आज त 40 मिनटभन्दा बढी गऱ्यौँ, 40 मिनट 45 मिनट गरेर अनि हामी स्टेडियमभित्र छिर्दैछौँ। धरानको स्टेडियम। हाम्रो कान्छो आएको छ फुटबल खेल्न। यहाँ मान्छे लतक्क परिसक्यो दुईजना होइन। एनर्जी डाउन,
एनर्जी ड्रिङ्क
एनर्जी ड्रिङ्क्स खायो भने त के मतलब भयो त, सुगर खाएर होइन। गऱ्यो गऱ्यो।
माथि माथि हिँड्छु जस्तो पनि लागिरहेको।
माथि त राम्रो छ नि मौसम।
भाइ पर।
खोइ कहाँ देख्नु?
पर।
ए पल्लो कति हुन्छ यहाँ केटाकेटीहरू। शनिबार त मेलै लाग्छ नि यहाँ।
ग्रुप ग्रुप हो।
हँ हुँदैन होला, आफ्नो हुन्छ। अब साथीभाइ जहाँ छ त्यहीँ छिरो। कोही कति सिनियरहरू पनि हुन्छ, तिनीहरूको ग्रुप त्यहीँ छ नि त।
कहाँ जानिदिन्छ त हामीलाई त?
भित्र त दिँदैन नि भाइ।
होइन, यसरी एरिया।
नानी कहाँ छ पो? पर छ।
केटीहरूको
पल्लो खेल्दैछ, कालो सेतो लगाएर।
हाम्रो कहाँ छ
दौडिँदैछ उता, बल चाहिँ हान्न पाउनु हो होइन। युन्सो गएको छैन।
कालो कालो।
युन्सो कहाँ छ? त्यहाँ छ युन्सो? त्यो सेतो लाउने हो त होइन?
युन्चु? उता तिनवटा उभिएको छैन पर,
अँ,
त्यहाँ बिचमा छ।
पिङ्क कलरको लगाएको छ।
पालै पछि सिकाउँछ कि। अब युन्चुहरूको पालो आउँछ एकछिन। ल हाम्रो कान्छो चाहिँ यहाँ चाहिँ
त्यहाँ साथीहरू छन् कि क्या?
रेड जर्सी। यहाँ चाहिँ शनिबार शनिबार दामी हुन्छ है केटाकेटीहरूलाई त यहीँ है मेला यस्तो रमाइलो के। अनि रमाइलो लाग्यो। यो आउनु भएको थियो यहाँ पहिला शनिबार, शनिबार त आउनुभएको थिएन।
अस्ति भर्खर यत्रो आएर शनिबार आएको थिएँ।
ल त किच्ची खानु मन लाग्यो यहाँ हामीलाई, कस्तो मजाले फलेको रहेछ हो र,
कुमार कार्कीको घर हो नि, थाहा छ? त्यसैले हामी
चिनेको रहेछौ त नि, क्याम्पस प्रमुख होइन त? छैन, जाउँ न भित्र। अँ किच्ची कस्तो खानु मन लाग्यो भने माग न। ल गाइज, यहाँ म चाहिँ आरु बखडा बेच्न हिँड्न आँटेको होइन, आरु बखडा बेच्न हिँड्न लागेको। यहाँ चाहिँ बुढीले आज लाइन छैन नि त, अनि फ्रिजहरू यताउति गर्दै गरेको। अनि यहाँ सिस्नोले पोलेर, यहाँ हातमा सिस्नोले पोलेर रन तनिएर बसिरहेको छ।
फालिदिन्छु भनेको म त।
किन
ला खान नपाएछ, यस्तो दुःख गरेर चाहिँ झ्याउ लाग्दो। मिठो त हुन्छ होला, मैले त अहिलेसम्म खाएको छैन साँच्चै भन्नु भने सिस्नो। अनि अस्ति ल्याएर फ्रिजमा राखेको थियो, म बिर्सेछु क्या त्यहाँ सिस्नो छ भनेर। दिदीले कहिले पकाउँछु भनेर भन्छ र राखिदिएको। म त यो फर्सीको मुन्टा केलाएर आएको थिएँ, यो होला भनेर यसो निकालौँ भनेर समाएको मात्रै थिएँ, यसरी नै प्लास्टिकबाट यस्तो पोल्यो यस्तो पोल्यो। एकछिन त मलाई त्यो सिस्नो लगाएर फालिदिइहाल्नु मन लागेको थियो। अब मम्मीको बोट पनि काट्नु लाउँछु भनेको, मम्मीको घरबाट ल्याएको नि त बारीबाट। यस्तो पोल्दो रहेछ नि, नखाइ रहेछ यस्तो झ्याउ लाग्दो के।
खोइ कस्तो हुँदो रहेछ अहिले त।
थोरै बेर भने आधी घन्टा भइसक्यो, अझै पोलिरहेको छु यो एरिया मलाई
अनि मान्छेलाई सिस्नुले,
जिन्दगी साह्रै रिस उठेर आयो। यो नेपालीहरूले खाना पनि के के सिकेको के।
सिस्नु त राम्रो हो नि हेल्थको लागि।
अब राम्रो त होला नि, पोलेर यहाँ मान्छेलाई राम्रो भयो, पोल्नेलाई पो थाहा हुन्छ त कस्तो हुन्छ भनेर। कस्तो झ्याउ लाग्यो भने बत्ती पनि छैन फेरि आज।
अन्त हाम्रो चाहिँ यहाँ कति हो कति
अब यो बाँडिदिन्छु सबैलाई यताउति साथीभाइ।
इष्टमित्र होइन। ल गाइज, यहाँ चाहिँ हर्सी पो भन्छु त हौ, आमा बुढी मुसुक्कै हाँसिसक्यो होइन गाइज। अब हाड बिनाको जिब्रो होइन लटपटिन्छ, लरबरिन्छ, त्यही भएर यहाँ चाहिँ फर्सीको मुन्टा पाक्दैछ।
फर्सीको मुन्टा गुन्द्रुकको झोल बनाउन आँटेको हो। अहिले बत्ती छैन मलाई। बाबु दुध नखाइ कहाँ गएको?
यो चाहिँ के हो? यो चाहिँ के हो?
यहाँ अलिअलि च्याउ थियो, यो च्याउलाई बोइल गरेको छ। अब यसलाई च्याउको यसो पकौडा जस्तो बनाइदिन्छु।
ल गाइज, इन्जोइङ लन्च,
गुन्द्रुकको झोल किन चम्चाले खाइस्?
गुन्द्रुकको झोल भात।
होइन होइन, यो तातो भनेर खाएको होइन। मजै आउँदैन चम्चाले खानलाई।
हाम्रो घरको घिउ
घरको घिउ है।
कस्तो मिठो आज घिउ। गुन्द्रुकसँग अलिअलि चाख्नु।
यसपालि चाहिँ झन् बन्दैन भनेको है।
यसपालि
जहिले यस्तै त हुन्छ नि, कस्तो हुन्छ?
त्यही त सधैँ मिठो हुन्छ, झन् मिठो अरे।
चाहिँ झन् मिठो बन्यो,
खै मलाई यसपालिको कस्तो मिठो लाग्यो।
मिठो लाग्यो। गुड।
सुँग्ने मात्रै हो नि त घरको खाना
बास्ना छ, बास्ना।
के
घिउ।
अनि यो चाहिँ कस्तो लाग्यो यो बबाल च्याउको पकौडा?
मिठो छ नि, थोरै भएछ। कस्तो मिठो।
अलिक ठुलो ठुलो पत्ता हुनुपर्छ क्या। उयो मलाई त्यो आयो कस्तो मिठो आउँछ नि थाहा छ, वाइवाईको त्यो होइन
के
रोटी क्या। मैले पकाएर खानुभएको छैन तपाईँले वाइवाईको रोटी?
आउँछ मात्रै भन्छस् पकाउनु
ए हो र, ल एक दिन ल वाइवाई ल्याएर।
होइन है?
तिमीले त थाहा छ नि।
हामीले अस्ति यो बजारबाट ल्याएको चिउरी चाहिँ पाकिसकेछ, अनि ट्राई गर्न लागेको छौँ। कस्तो लाग्यो दिजु? यसको यस्तै होला, यसको घिउ पनि बनाउँछ अरे नि चिउरीको। कसरी खाइन्छ? चुसेर चुसेर खाने हो र? के आउनु यो भित्रको खाने हो क्या?
यो निकाल्ने क्या, कस्तो गुलियो है।
गुलियो हो।
बुवा चिउरी चाख्न दिउँ बुवालाई पनि भनेर। बुवा
आइसक्यो।
यो चाख्छ त के हो? यो के हो? यो खाइसकेको छ के हो?
चिउरी
ए पाकेछ, अस्ति ल्याएर काँचै राखेको थियो,
ए यसरी
त्यति मजाले पाएको होइन क्या,
टरो टरो छ है अलिअलि।
राम्रो पाएको छैन।
टरो टरो छ,
गिलो गिलो थियो। फेरि योभन्दा धेरै त हुन्छ होला नि।
टरो टरो छ।
ल चिउरी पनि खाइयो। मैले चाहिँ बच्चा बेलामा एकचोटि एकचोटि ट्राई गरेको जस्तो चाहिँ लाग्छ। पहाडतिर कतातिर पहाडतिर पाउने चिज होला यो, हाम्रो मामा घरतिर।
चिउरीको त के के बनाउँछ?
घिउ निकाल्छ अरे चिउरीको। पाक्दैछ।
छैन पाकेको।
खाइयो, एउटा एउटा भेटेको मैले।
ए
र हामी चाहिँ खाना खाएर भिडियो एडिट गरियो। यहाँ टक्क लाएर यो भाँडा किन राखेको कम्प्युटरको मुनि?
चस्मा लाई यो च्यालेन्ज गर्दाखेरि हो।
हिजो कम्प्युटर उचाल्नको लागि राखेको, कस्तो माथि राखेर। एडिट सक्यो। अनि अब आज शनिबार, स्तुति माथिको माथि चाहिँ के गर्दैछ थाहा छैन। यो चाहिँ किनेमा है, दिदी भाइले खानाको लागि बजारबाट ल्याएर आएको।
अब यसको मुखबाङ पनि आउँछ चाँडै।
तर यो त भटमासै स्मेल आइरहेछ त पुरा,
अनि भँडमासे त हो नि किनेमा।
होइन? अर्कै एउटा हुन्थ्यो नि, अर्कै खालको स्मेल हुन्थ्यो नि अलिअलि, कस्तो कस्तो नराम्रो स्मेल लाग्थ्यो क्या।
यो
त्यो चाहिँ आएको छैन, यसमा त भटमास मात्रै आएको छ। यो राम्रोसँग भएको थिएन क्या,
त्यही त, यो ट्रस्ट गरेको ठाउँबाट ल्याएको मैले।
नभए त किनेमा त नि हल्का स्मेल नआएको किनेमा खान मिठो हुन्छ र।
पकाउँदाखेरि आउला नि।
किनेमा त स्मेल आउँछ जस्तो लाग्छ, तर यो चाहिँ भटमास भटमास आइरहेछ। भटमासकै बनाउँछ बनाउन चाहिँ। आज बत्ती नभएर भर्खर बत्ती आयो, पानी पनि सकिएको थियो माथि। मैले त अघि नै नुहाउन भ्याएँ, हजुरले त नुहाउन पनि नभ्याएको हो क्या। कपाल किन त्यसो देखेको आमा मरे म त प्रभु,
मेरो कपाल त्यस्तै हुन्छ कि यता जान्छ उता जान्छ होइन।
धेरै केयर गरेर होला। ल अब चाहिँ माथि चढ्ने हामी पनि, तलको कामहरू सक्यो। एडिटको दिउँसोको भ्लग एडिट भयो, हिजो पनि भ्लग आएन। हिजो बजार जाँदा यताउति मै सीमित रह्यो। अब आज चाहिँ भ्लग आउँछ।
यहाँ चाहिँ हाम्रो आज चाहिँ च्यालेन्जको तयारी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो बुवा चाहिँ आज के गर्दै हुनुहुन्छ हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन।
बुवा कति भयो हजुरले रोटी नबनाएको? कति भयो रोटी यसरी हामीलाई? कति एक वर्ष धेर भयो नि
कहाँ एक वर्ष तिमीहरू झापा जाँदाखेरि बनाएको।
होइन? त्यो त हजुरले त बनाएर खाइसक्यो नि त, हामी सबैलाई यसरी बनाएको थुप्रै भयो।
ए
त्यो त भयो होला।
थुप्रै भयो।
बुवाले चाहिँ एकदम मिठो अर्कै टाइपको रोटी बनाइसिन्छ क्या, जुन चाहिँ हामीलाई पनि हुन त अब त्यसरी बनायो भने हुन्छ होला, तर हामी ट्राई त्यसरी गर्दैनौँ।
एकदम मेहनत गरेर बुवाले रोटी, अनि अस्तिदेखि दिदीलाई भन्दै होइसिन्थ्यो अरे कि बुवाले, खै मैले बनाएको रोटी पनि आजकल खानै छोडेँ भन्ने गुनासो थियो अरे। अनि ल आज खाइदिउँ न त भनेर म तरकारी पकाउने, बुवा रोटी पकाउने कुरा भएको छ। अनि बुवालाई चाहिँ एकदम एक्साइटेड भएर हो नि, फेरि रमाइलो लाग्छ अरे। अनि आज बुवालाई रोटी बनाउनु दिएको। अनि यहाँ तिनजनाको च्यालेन्ज हुन आँटेको छ। यो च्यालेन्जको तयारी छ हाम्रो। च्यालेन्ज चाहिँ धेरै होइन, थोरै थोरै। बुवाले टक्क लगाएर पिठो मुछ्ने कार्यक्रम हुँदैछ बुवाको। बुवाले कसरी बनाइसिन्छ भनेर पनि देखाइदिएको।
पिठो पनि धेरै धेरै त्यो गर्नुहुन्छ होइन, मार्नुहुन्छ होइन धेरै, के के हो बुवा?
पुग्छ यतिले बुवा?
कति कतिवटा खान्छ?
अब खै थाहा हुँदैन, भाइले खान सक्छ, कति खान्छ।
अब मिठो भयो भने त दुई चारवटै जान पनि सक्छ होइन।
यस्तो हो, अब राति हामी खासै खाँदैनौँ, तर आज त मलाई भोक लागिरहेछ, म केही खान्न, खाजा पनि खाएको छैन, खाइदिन्छु दुई तिनवटा।
हाल हाल हाल,
अनि भाइले खान्छ होला धेरै धेरै भन्दा पनि दुई चारवटा, दुई तिनवटा खाला, अरूको त एक दुई दुईवटा होला रोटी त, दुई तिनवटा यस्तोतिर खान सक्छ।
अलिकति घिउ हाल,
त्यस्तोतिर पनि मिठो लाग्छ बुवाले बनाएको।
बुवाले बनाएर खान्छन् उनीहरूलाई पनि, बुवाले चिनीहरू पनि हाल्छिन्छ अलिअलि, उनीहरूलाई अलिक अलग्गै स्वाद लाग्छ नि। कति हालिदिनु बुवा घिउ?
भयो। अलिकति तेल पनि हाल।
माथि जाऊ, माथि जाऊ,
तेल पनि
तोरीको होइन, अर्को
माथि जाऊ, त्यहाँ बस उता।
तोरी त होइन, तोरीको त बनाइहाल्छ नि। ल बुवाको रेसिपी यो तोरी होइन, सनफ्लावर।
कुन तोरी हो? ए लु भयो, अलिकति चिनी हाल्दा
ल बुवाको रेसिपी पनि जाँदैछ है।
कति एक चम्चा
2 चम्ची।
2 चम्ची चिनी।
घिउ, तेल, चिनी, तिनवटा चिज पर्यो।
यहाँ दिदीले पनि मजाले हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ है।
बुवाले बनाएको रोटी पिठो हुन्छ।
तपाईँले अहिलेसम्म खानुभएको छैन होइन? ल है, अब दिदीले पनि बुवाले बनाएको रोटी चाख्न पाउने हुनुभयो।
हाम्रो बुवाको रेसिपी पनि हेर्न पाइँदैछ आज। ल खोइ आइस त
बोलाउ नानी,
एउटा खाने मान्छेले तिनवटा खान्छ,
हो र त्यस्तो?
ला। त्यसो भए म त दुईटा
ला
बाबु
खाने त छवटा खान्छु होला।
जस तपाईँको रोटी बिक्छ होइन,
बिक्छ,
नपुग्ला।
पुग्दैन पनि। अझै
पुगेन भने फेरि अर्को दिन पनि डिमान्ड हुन सक्छ होइन,
हुन सक्छ।
हो र हालिदिनु पिठो उब्रेर त केही हुँदैन, हालिदियो।
हुन सक्छ। त्यो पनि मक्ख पर्दै आइ त हो बुवाको रोटी भनेपछि
नहाल।
मैले 15वटा बनाउँदा त उब्रिँदैन थियो,
हो र।
बुवाको झन् यतिमा होइन, बिहान यस्तो मिठो हुन्छ नि, यत्तिकै खान्छु।
अझै उबारेर
ए ल भोलि बिहान हालिदिँदा हुन्छ, लगेर खान्छ खान्छे
अँ
अँ, खाजा
म खान्छु।
ल भनेपछि अलिकति पिठो थप्नुपर्ने अवस्था आयो।
हो त ऊ जाँदा।
बिग्रिने होइन।
अँ बिग्रिँदैन घिउ।
ल यहाँ डिमान्ड बढ्दैछ है।
कि तँ पनि टिफिन लान्छस् भोलि?
बुवाको रोटी लैजाऊ ल,
अँ,
पुग्छ होला अब त।
अनि यहाँ हाम्रो कान्छोले चाहिँ इन्जोय गर्दैछ पानीपुरी। हामीले चाहिँ च्यालेन्ज गरेको,
पानीपुरी पानीपुरी।
कत्रो धेरै हाल्यौ।
त्यही भएर हामीले नखाएको।
धेरै आलु is very good.
Challenge त गेम भन्छ नि, च्यालेन्ज।
बबल गुड।
यहाँनिर चाहिँ खट्टीमिठीको अचार बनाएको मैले थोरै थोरै आँट थियो, त्यही भएर थोरै बनाइदिएँ। अब यो खट्टीमिठी र रोटी अनि
चना
तरकारी मैले पकाइदिइसकेँ, अब बुवाको रोटी पकाउनु पालो।
खै कस्तो बनाउनु भएछ डल्लो?
डल्लो कहाँ?
वाउ, एकदम कस्तो नरम छ जस्तो छ त। ल किचन हस्तान्तरण।
बुवालाई हस्तान्तरण। अब यहाँ इन्डक्सनमा पकाइदिन्छ अरे। यसलाई यहाँ अलिकति एउटा केही राखिदिनु पर्छ होला। यहाँ चाहिँ मैले रोटीसँग खानका लागि, ल यहाँ चाहिँ मैले रोटीसँग खानका लागि चना र आलुको तरकारी पाक्दैछ, उम्रिँदैछ एकछिन, अझै बाक्लो हुन्छ यो। हालिदिन्छु यो सानो आगोमा बिस्तारै पकाइसकेँ रोपेर बुवाले सानो आगोमा तरकारी उम्रिँदैछ, अलिक बाक्लो होस्। यहाँ चाहिँ बुवाले रोटीको सबै डल्लोहरू बनाइसकेछ, बेल्दै होइसिन्छ।
बुवाको काम सुरु। बुवा हेल्प डल्लो सल्लो पारिदिनु पर्छ कि डल्लो भन्नु न।
बुवाले आफै गर्ने सबै थोक।
त्यही पनि छोरा चाहिँ बसेर बाउ चाहिँ काम गर्ने त भएन नि त। बुवा डल्लो पारिदिउँ?
डल्लै पारेर त हुन्थ्यो।
छोरा चाहिँ जिस्काउने मात्रै हो।
होइन, पारिदिनु त पारिदिइहाल्छु नि, तर बुवाले सबै आफै गर्ने अरे के मेन कुरो त।
होइन, बुवाले यो सबै आफै गर्छिन्छ। रोटी पकाउँदा म बेलिदिन्छु भनेको नो, बुवाले बाक्लो बाक्लो बेल्सिन्छ हामी सानो पातलो बेल्छौँ।
यत्रो यत्रो साइज चाहिँ यत्रै हो, बुवाको चाहिँ बाक्लोवाला हुन्छ है फेरि।
रोटी पकाउने स्टाइल बुवाको टक्क छोपेर सानो आगोमा बिस्तारो थिची थिची पकाउने।
अनि हजुरहरूलाई पनि खानु छ भने चाहिँ हाम्रो घर आउने होइन,
मेरो तरकारी तयार हुन लाग्यो। बुवाले पकाएको रोटी कसैलाई खान मन छ भने
हाम्रो घर आउने होइन। बुवाले पकाएको पनि कसैलाई खानु छ भने चाहिँ हाम्रो घर आउने होइन।
हो हजुर।
फेरि सधैँ चाहिँ अन्त
बुवाले पकाएको नखा धेरै भयो। पहिला मेरो खुट्टा भाँचेको बेलामा याद छ मलाई पकाइसिन्थ्यो। अब बेलुका बुवालाई रोटी खानु मनपर्ने, छोरालाई रोटी पकाउनु नआउने त्यो बेलामा।
आउँछ अहिले त।
अहिले त आउँछ, काम चलाउ आउँछ अहिले।
ए मजाको आउँछ।
अनि बुवाले यस्तो रोटी पकाएर खुवाइसिन्थ्यो। त्यति बेला मेरो खुट्टा भाँचिएको थियो, अनि म बसेर बुवाले पकाएको रोटी खान्थेँ, तरकारीहरू चाहिँ त्यो पकाइसिन्थ्यो। अनि अहिले थुप्रो भयो, हामी नहुँदा चाहिँ बुवाले यस्तै रोटी नै बनाएर खाइसिन्छ अरे कि। मलाई मजा लाग्छ, इन्जोय लिएर गरिसिन्छ, खुसी भइसिन्छ आज रोटी खाने हो त भनेर। त्यही हो। के चाहियो बुवा? ए
राख्ने आरी केही हेल्प
यति एजमा पनि हाम्रो बुवा यस्तो तगडा भइसिन्छ, कुकिङमा नि एकदम इन्जोय लिसिन्छ।
चाहियो भने भन्नु। ए बुवालाई टेन्सनै छैन, बुवा एक्लै हुनुभयो भने मस्त होइन, खानाको त टेन्सनै छैन।
टेन्सन भएको भए बुवाले गर्छु भन्छ त, इन्जोय हो त। बुवालाई रमाइलो लागेर अस्ति अफ गर्मी भयो, एकदमै गर्मी छ। के अरे बुवाले चाहिँ दिदीलाई भन्दै होइसिन्थ्यो अरे क्या एक दुई दिन अगाडि, आजकल त मैले पकाएको रोटी पनि यिनीहरूले खाने भन्दैनन्, मैले रोटी नपकाएको धेरै भयो, खान्छौ मैले पकाएको रोटी भनेर दिदीलाई सोध्दै होइसिन्थ्यो अरे। कुरा निक्लेको थियो। अनि ल नि त बुवा आज भनेर चाहिँ बुवालाई बनाउनु लगाएको हामीले। अब मेरो तरकारी पाक्यो, बुवाको रोटी पाक्छ, अनि हामी खाने। अनि बुवालाई हो वा वा भनेर चाहिँ तारिफ गऱ्यो भने बुवा मक्ख परिसिन्छ, तर मिठो हुन्छ, तारिफ गर्न योग्य नै हुन्छ।
खाने मिठो हुन्छ त तरकारी बिना। त्यो बुवाले बनाएको रोटी चाहिँ तरकारी बिना पनि मिठो हुन्छ क्या।
चिनीहरू हाल्छिन्छ नि त, त्यही हो।
चिनी घिउहरू परेको छ नि त, मिठो हुन्छ। ल गाइज, यहाँ चाहिँ हाम्रो रोटी पाकिसक्यो होइन।
नानी खाने खट्टी मिठी?
अलिकति बेरमा
यहाँ टन्न रोटी छ, मेड भाइ बुवा।
भाइ खट्टी मिठी अचार खाने?
दिन्छु न अलिकति।
कुन मेरो?
अनि यहाँ हाम्रो तरकारी छ, चनाको तरकारी अनि खट्टी
उयो चिसो
पार्टी बाई बुवा, पार्टी बाई बुवा।
मिठी। आज चाहिँ बुवाको तर्फबाट पार्टी अरे। हामी यहाँ सबैजना खानको लागि रेडी छौँ।
बुवा, यसमा के मिसिन्छ थाहा छ? यसमा के मिसिन्छ थाहा छ? मासु। रोटी प्लिज।
रोटी कति कतिवटा खाने, सबैले आफ्नो लिने।
यहीँबाट झिक्दै खाने हो।
एउटा दिन्छु न।
होइन, हालिदेऊ न।
दुईवटा दुईवटा हाल्दैछु। सानो कतिवटा
अलिकति चर्को भएछ।
म अहिलेको लागि एउटा।
तरकारी पानी छ नि त यहाँ हाल्नु। अब त कति
मिठो
कस्तो लाग्यो?
मिठो। यो चाहिँ अलि अगाडिदेखि बनाउनु पर्ने रहेछ के।
यहाँ
उसले गर्दाखेरि मिठो हुन्छ।
बुवाले टाइम लगाएर बनाउनुहुन्छ नि त। कस्तो भयो?
मिठो।
मिठो अचार।
यो कसले बनाएको खट्टी मिठी?
दामी छ।
मिठो छ।
कसले बनाएको?
बुवा।
मेड बाई के के पाउ।
ए तेरो आमा?
मलाई खट्टीमिठीको ग्रेभी दिछ न।
तेरो आमा कसले?
अनि कहिले बाउले भन्छ।
बाउले बनाए जस्तो लाग्यो।
बाउले बनाउँछ यस्तो?
तर बाउले बनाएको जस्तो त लाग्दैन।
अब के भनेको बाउले आँट काट्नेमा
पहिला पहिला त मिठो आएको नि त, तर खट्टी मिठो अचार अचम्म चाहिँ मिठो लाग्यो।
कस्तो मिठो छ।
यसपालि नबनाएको झन् थोरै थियो, अब त्यति नै बनाएको। नभए पोहोर पोहोर दुईचोटिसम्म बनाउँथ्यौँ।
खट्टीमिठीसँग चाहिँ दामी भयो हौ।
खर्च अचार दिछ न हौ।
के
खट्टी मिठी।
कान्छोलाई पनि खट्टीमिठी मन पर्यो अरे। अब रोटी कतिवटा जाने हो।
पिरो छ त खट्टीमिठी गएछ त।
पिरो? यस्तो कहाँ पिरो हुन्छ हौ?
भात मात्रै पिरो हुन्छ है।
अनि कस्तो लाग्छ तपाईँलाई बुवाले पकाएको?
मिठो। म खिच्न आएर यस्तो छ क्या।
दामी छैन, राम्रो छैन हौ, राम्रो
के छ?
गएकै छैन।
छ
मेरो गयो छ होला।
अलिअलि छ बाबा बाबा पनि छ। थाहा हुन्छ कि।
सबैको छ।
त्यो थर्ड क्लास लिपस्टिक त
Second hand lipstick.
होइन, त्यो धेरै भयो नि त।
Second hand lipstick.
ल गाइज, अब चाहिँ म पनि
भोलि त मेरो दिउँसै छुट्टी हुन्छ नि त।
त्यही त आउनु राति भने पनि, राति भनेर आउनु भन्दा त।
आउँछु।
अनि पर्सि पनि बस्नुहुन्छ?
तर त बिहान चाहिँ अलिक छिटो जायो, हाम्रो मर्निङ वाक यता न उता पारिदिन्छस् क्या। 6:15मा गइसक्न, आखिर रुममै जाने त हो नि। 15 मिनट अगाडि गइस् भने बाबा 15मा पुऱ्याएर आइसक्छ, बाबा पनि आइसक्छ माथि।
के भन्नु छ?
मिठो छ, मिठो मिठो मिठो।
नान्दा कस्तो लाग्यो?
रोटी
ओ रोटी सक्यो यता।
गाइज रोटीको डिमान्ड भयो,
थपेर खाइदिएपछि बुवा मक्ख, तिनीले खाइदियो भने त झनै मक्ख। दुइटा भयो, तेरो एउटा हो,
यहाँ अझ थप्दियो मक्ख पर्दैछ हो किन अन्त?
यो साइड दुइटा। तँलाई आधी एउटै खाइदिएन है हजुरलाई।
अब एउटा त खानै पऱ्यो नि।
ए खानै पर्छ।
खट्टी मिठी कस्तो मिठो भएको?
त्यही भएर त्यसो भोलि रोटी र खट्टी मिठी लान्छौ त तिमीले?
ल गाइज सबैले अब एक एकवटा थप्यौँ होइन, तिन तिनवटा चाहिँ गइसक्यो
खट्टी मिठी चाहिँ लान्छु।
रोटी र खट्टीमिठी लैजा नि त।
सबैको, इन्क्लुडिङ मी।
रोटी यस्तै रोटी लानु नि, अलिअलि घिउ हालेर झन् हल्का लाग्छ।
अनि अब चाहिँ म पनि मजाले
होइन, त्यतिखेर
पुग्दैन।
होइन,
डिनर इन्जोय गर्छु होइन, हजुरहरूलाई एकछिनमा भेटौँ ल।
त्यतिखेर।